सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई मेरो गोर्खे अभिनन्दन। विशेष तपाईँहरूमाझ यसरी आएको कारण चाहिँ जुन हिजो हादसा भयो, त्यसमा हाम्रो योद्धा सिडिएस रावत अनि साथै हाम्रो तकदाह भ्यालीका हाम्रो वीर छोरा भनौँ न, छोरा सतपाल राईको साथै त्यहाँनिर 11 जना अझै जति पनि त्यस एक्सिडेन्टमा, त्यो हादसामा परेर मृत्यु भएका छन् र एकजना चाहिँ अहिले सिकस्त बिमारी हुनुहुन्छ। उहाँहरूको निम्ति जति पनि बित्नुभयो उहाँहरूको निम्ति चाहिँ हामी जेएनडब्लूको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष हाम्रो आज 2007देखि हामीले यो के अरे हाम्रो गोर्खाल्यान्डको निम्ति जुन नयाँ पार्टी आएको थियो 2007मा र हाम्रो आप्पाले भन्नुभएको थियो, के अरे गोर्खाल्यान्डको लागि हो भने तिमीहरूले सपोर्ट गर्नुपर्छ, किनभने गोर्खाल्यान्ड चाहिँ मैले उत्पत्ति गरेको, मेरो मुखबाट निस्केको शब्द हो र यो शब्दले नै गोर्खा जातिलाई सुरक्षा दिन्छ र उनीहरूले यदि मैले नसकेको कार्य चाहिँ उनीहरूले गोर्खाल्यान्ड ल्याउँछ भने उनीहरूलाई बाटो छोडिदिनुपर्छ भनेर चाहिँ हामी त्यस बेला गोर्खाल्यान्ड ल्याउँछ होला भनेर हामी चुपचाप बस्यौँ। तर उनीहरूले त्यस्ता के गर्यो भने हामीलाई खेद्यो, घर भत्काइदियो, किसिम अब त्यो कुराहरू नगरौँ। तर पनि त्यस्ता दुईजना सांसद एमपी बनाएर पठायो। तर त्यो एमपीहरूले कहिले पनि गोर्खाल्यान्डको र हाम्रो गोर्खा जातिको हितको लागि कहिले कुनै कार्य पनि गरेनन्। र आज जुन हामीले हाम्रो गठबन्धनले हाम्रो राजु बिष्टलाई एमपी बनाएर जितायो, त्यहाँदेखि चाहिँ हाम्रो राजु बिष्ट एमपीले संसदमा बारम्बार कैयौँपल्ट उहाँले हाम्रो यो गोर्खा जातिको हितको लागि पीपीेेएसको निम्ति संसदमा आवाज उठाएर जानुभयो र त्यसको लागि हामी जेएनडब्लू दार्जिलिङ ब्रान्चको तर्फबाट राजु बिष्ट हाम्रो एमपीलाई मुरी मुरी धन्यवाद दिँदै, साथै हाम्रो अध्यक्ष मोहन घिसिङज्यू, जसले हाम्रो गोर्खा जातिलाई, गोर्खा जातिको भविष्य सुरक्षाको हेतु उहाँले जुन कार्य गरिरहनु भएको छ, जुन हामीलाई गोर्खालाई एक मुष्टमा बाँधेर अगाडि आफ्नो लक्ष्यमा लागि परिराख्नु भएको छ र उहाँले जुन त्रिपक्षीय बैठकलाई पत्राचार गर्नुभएको छ, त्यसको निम्ति पनि हामी हाम्रा अध्यक्ष मोहन घिसिङलाई धन्यवाद दिन चाहन्छु। हाम्रा एमएलए निरज जिम्बाज्यूलाई पनि हामी जेएनडब्लूको तर्फबाट धन्यवाद दिन चाहन्छु। कारण उहाँले पनि जुन साँघुको काम गर्नुभयो, जुन हाम्रो मुद्दालाई जगाउने काममा कतिपय सेक्रिफाइसहरू गर्नुभयो, त्यसको निम्ति पनि हाम्रो एमएलए निरज जिम्बाज्यूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा के भन्नु चाहन्छु, दार्जिलिङको जनताहरूलाई अहिले हताश नभइदिनुहोस्, तपाईँहरू मिसगाइड नभइदिनुहोस्। अहिले दुनियाँभरको कतिवटा कुराहरू झुटो आश्वासन दिएर तपाईँहरूलाई उयो गर्दैछ। अहिलेको विशेष म युवा भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, एउटा राजनीतिक अज्ञानता परेर हो कि राजनीतिक ज्ञान नभएर हो कि उनीहरूले चाहिँ राजनीति भनेको चाहिँ पैसा कमाउनु, नाली झोडा बनाउनु, के अरे, कसैकोबाट पैसा उयो गर्नु, पैसाको निम्ति मात्रै अघि बढ्छन्। तर राजनीति चाहिँ, साँचो राजनीति त्यो हो जसले चाहिँ समुच्चा जातिहरूलाई एकमुष्ट पारेर हाम्रो जातिलाई कसरी हाम्रो जातिको भविष्य राम्रो उज्जवल बनाउनु भन्ने हेतु अघि बढ्छ, त्यसलाई नै साँचो राजनीति भन्छ। र हामीलाई पूर्ण विश्वास छ हाम्रो अध्यक्ष मोहन घिसिङको, उहाँले हाम्रो गोर्खा जातिलाई लक्ष्यमा लगिछाड्छन्। साथै हाम्रो श्रद्धेय अतुल्य श्रीमान सुभाष घिसिङले हामीलाई जुन बाटो देखाउनुपर्छ, त्यो बाटोमा हामी उहाँ अहिले अब जनताहरूले बुझ्नुपर्छ कि उहाँहरूले अब को सत्य रहेछ, कसले गोर्खा जातिलाई माया गर्दो रहेछ त। हेर्नुहोस्, हामीले त के अरे आज तपाईँहरूले जुन समय थियो तब हामीलाई विरोधी बनायो, यिनीहरू गोर्खाल्यान्डको विरोधी बनायो। तर आज तपाईँहरूले बुझ्नुहोस्, तपाईँ को विरोधी रहेछ, को सत्य रहेछ। हामी त तपाईँहरूलाई बारम्बार, हामी जिरोमा हुँदा पनि तपाईँहरूलाई गाइड गरेकै थियौँ, हामी टर्चर पाएर पनि तपाईँहरूलाई राम्रो बाटो देखाएकै थियौँ। तर आज तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूलाई जिटिए चाहिन्छ कि तपाईँहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ?
जो चाहिँ गोर्खाको हितको लागि हो। त्यो चाहिँ साइलेन्स भोटर्सहरूले पनि आफू सबै अध्ययन गरेर सचेत भएर तपाईँहरूले बुझ्नुभयो होस् र हाम्रो साथ तपाईँहरूले दिनुहोस्। तपाईँहरूलाई कुन चाहिँ व्यवस्था चाहिँ तपाईँलाई गोर्खा जातिलाई, हाम्रो जातिलाई सुरक्षा दिन्छ, जिटिए एउटा असंवैधानिक व्यवस्थाले दिन्छ कि पीपीएसले दिन्छ, त्यो चाहिँ तपाईँहरूको हातमा चाहिँ डिसाइड छ र हामीलाई साथ दिनुहोस् भन्दै म यहीँ मेरो वक्तव्य गोर्खाल्याण्डै हो।
तपाईँले
पीपीेेएस भनेको नै गोर्खाल्याण्ड हो, किनभने हाम्रो सर्वप्रथम जुन पार्टी जन्मेको, हाम्रो हरियो झन्डा जन्मेको, त्यो चाहिँ गोर्खाल्यान्डकै लागि हो र हामी विश्वास गर्छौँ हाम्रो पीपीएसमा पनि हामी गोर्खाल्याण्ड नै भन्न चाहन्छौँ।
किनभने तपाईँहरूको यहाँनिर अलायन्स पार्टी जति त्रिपक्ष वार्तामा गइएको थियो, उहाँहरूले त पीपीेेएस को खुलासै गरेको छैन।
गोर्खाल्याण्ड बाहेक अरू जात
तर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि उहाँ जाने टोलीले खुलासा नगरेको, तर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि पीपीेेएस गोर्खाल्याण्ड नै हो?
हाम्रो त हेर्नुहोस् 86को आन्दोलन कसरी भयो, गोर्खाल्यान्डकै लागि भयो, हो कि होइन भन्नुहोस् त? गोर्खाल्यान्डको लागि 1200 जना शहीद भयो होइन?
होइन, पछिल्लो समयमा त गोर्खाल्यान्डको लागि यहाँका आम नागरिकहरूले बहुत धेरैले आफ्नो है ज्यानसम्म समर्पित गरिसकेका छ र यो दीर्घकालीन माग भनेको नै गोर्खाल्याण्ड हो। तर अहिले आएर यहाँनिर पीपीएसमा यो गोर्खाल्याण्ड मुद्दा विराम लागेको छ नि।
हामी होइन, गोर्खाल्याण्ड विराम लागेको छैन। हाम्रो एमपी एमएलए सबैले भन्दैछ कि पीपीेेएस भनेको गोर्खाल्याण्ड हो। हाम्रो अध्यक्ष महोदय स्वयंले भन्दैछ पीपीेेएस भनेको गोर्खाल्याण्ड हो र हामी पनि त्यही भन्छौँ कि पीपीेेएस भनेको नै हामीलाई गोर्खाल्याण्ड हो। तर दिनुको के छ?
अहिले भनेपछि होइन, भनेपछि अहिले दिल्लीमा जुन प्रकारले त्रिपक्ष वार्ता हुँदैछ, गोर्खाल्यान्डको बारेमा त्रिपक्ष वार्ता हुँदैछ तपाईँको भनाइअनुसार, तर यहाँनिर त कोठाभित्र हुँदैछ र खुलासा गरेको छैन त्रिपक्ष वार्ता वास्तविक के हो भनेर।
हजुर हजुर,
तर तपाईँहरूकै शीर्ष नेताहरूलाई पनि कतिपय यो हामीले जान्न चाहँदाखेरि यो गोप्य राख्ने कुरो हो, गर्भभित्र कुरो गर्भभित्र राखिन्छ। तर त्यसो पनि गोर्खाल्याण्ड कसरी यसलाई मानिलिन सकिन्छ?
यहाँ हेर्नुहोस्, हामीले त सर्वप्रथम, मैले बारम्बार भन्दैछु, सर्वप्रथम नै हाम्रो चाहिँ मागै गोर्खाल्याण्ड हो र पीपीेेएस भनेको नि हामी त्यही चाहन्छौँ। तर दिनेले के दिन्छ होइन, दिनेले के दिन्छ? अब तपाईँहरूले हेर्नुहोस् है, हामीलाई सोध्नुहुन्छ त्यो के अरे पहिला पनि त्रिपक्षीय बैठक 11-12 पल्ट भएको, तर के उपलब्धि पाए? तपाईँहरूले उहाँहरूलाई पनि गएर सोध्नु सक्नुहुन्छ होइन, उपलब्धि के भयो? हेर्नुहोस् है, हाम्रो 86को आन्दोलन भयो, त्यति बेला 12 जना शहीद भयो, तर त्यति बेला त एउटा संवैधानिक व्यवस्था डिजिएससी त थियो नि त, 8000 जनाले त त्यहाँनिर नोकरी पाएको थियो। हाम्रो कति यहाँ अहिले जति पनि डेभलपहरू भएको छ त्यो समयमा हो नि त। तर 17जना, 17को आन्दोलनले 13 जना शहीद बनाएर चाहिँ त्यो उपलब्धि चाहिँ के पायो? लु भन्नुहोस्। असंवैधानिक जिटिए, त्यो जसले चाहिँ गोर्खाको न सुरक्षा पनि गर्दैन, त्यो जिटिएले न कुनै आकाङ्क्षा पनि पुरा गरेको छैन अहिले। र हामीले चाहिँ भन्छौँ पीपीेेएस भनेको हाम्रो लागि, सबैको लागि, यहाँ दार्जिलिङको तपाईँको लागि पनि हो, हाम्रो लागि पनि, सबैको लागि चाहिँ गोर्खाल्याण्ड हो। तर गोर्खाल्याण्ड दिनेले अब के दिन्छ होइन, के दिन्छ? तर जिटिए भन्दा चाहिँ माथि दिनु पर्यो, तल्लो चाहिँ संवैधानिक व्यवस्था भएको चाहिँ दिनु पर्यो, असंवैधानिक व्यवस्था चाहिँ हामी माग्दैनौँ।
यही व्यवस्था जिटिए भन्दाको अलिकति माथिल्लो व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ। र अर्को कुरो तपाईँले स्पष्ट भनिराख्नु भएको छ, गोर्खाल्याण्ड हाम्रो दीर्घकालीन माग हो, हामी गोर्खाल्यान्डको मुद्दामा अडिग छौँ भनेर। र यो पीपीएसमा गोर्खाल्याण्ड यसलाई यो व्यवस्था र गोर्खाल्यान्डको अलिकति यो फरक भयो नि त, अलिकति बुझिएन नि त यसमा।
बुझ्नु भएन? हाम्रो माग हो पीपीेेएस भनेको गोर्खाल्यान्डै हो, तर दिनेले के दिन्छ त? हो कि होइन? दिनेले पो के भन्छ? अब हाम्रो छोराछोरीले गर्छ,
होइन, जति तपाईँले गोर्खाल्याण्ड नै माग्दैछ भने जिटिएदेखि अलिकति माथिको व्यवस्था किन गोर्खाल्यान्डमा किन अडिग भएको?
त्यो मागेको छौँ न हामीले, जिटिएको माथिको व्यवस्था भनेको होइन, हामी माग्दैछौँ पीपीेेएस भनेको गोर्खाल्याण्ड हो। अब दिनेले चाहिँ के दिन्छ त्यो चाहिँ दिनेको हातमा छ भनेको मात्रै हो।
यदि गोर्खाल्याण्ड दिएन भने तपाईँहरू के गर्नुहुन्छ त्यति बेला?
अब गोर्खाल्याण्ड दिएन भने अब सेन्ट्रलले के आदेश दिन्छ? हामी त जाति र माटोकै उयसमा छौँ हो, हामी त्यस्तो के अरे जनतालाई लन्डाउने ढाँट्ने काम चाहिँ हामी गर्दैनौँ, तर जे पनि गर्छौँ।
यदि गोर्खाल्याण्ड केन्द्र सरकारले गोर्खाल्याण्ड दिएन भने है, छुट्टै राज्य दिएन भने के तपाईँहरू त्यति बेला यो व्यवस्थाको विरुद्धमा तपाईँहरू सडकमा ओर्लिने के योजनाहरू छ?
हजुर, हामीलाई अब त्यो त अहिले हामीले नेगेटिभली हामी सोचेकै छौँ न। हामी नेगेटिभली त्यो दिँदैन अरे, हुँदैन अरे भन्नेमा हामी गएकै छौँ न।
होइन, जति होइन, केन्द्र सरकारले गोर्खाल्यान्ड दिएन भने के होइन तपाईँहरूले दबाउ दिने के योजनाहरू छ?
यहाँ सुन्नुहोस् है, गएकै हामी पोजिटिभमा छौँ, किनभने हामीले अब त्यो योजना त्यति बेला अहिले हामी त भन्दैछु त, अहिले त हामी पोजिटिभमै छौँ, किनभने हाम्रो संसद राजु विष्टले चाहिँ बारम्बार संसदमा चाहिँ अब पीपीेेएसको कुरा राख्दैछ हो, हाम्रो अध्यक्ष महोदयले पनि भन्दैछ।
तर यो त्रिपक्ष वार्ता केही दिन अघि त्रिपक्ष वार्ता है, त्यसमा गोर्खाल्यान्डको ग पनि उच्चारण गर्नु दिएन, हप्कायो भन्ने समेत यहाँ क्षेत्रीय राजनीतिक दलहरूले तपाईँहरूमाथि आक्षेप लगाइरहेको छ।
अब भन्नेले विरोधीले के के भन्छ भन्छ, तपाईँ पनि गएको थिएन त्यो मिटिङमा, हामी पनि, तर जो गएको थियो उहाँहरूले त हाम्रो एमएलएले त भनिहाल्नु भयो त, तपाईँहरूलाई जवाब दिनुभएको छ त, के भन्यो कसो भन्यो हो। तर हामी त गएको थियौँ न हो, हामीलाई जे एमएलएहरू हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष महोदय भन्थ्यो, अन्तखेरि उनीहरू विपक्षीले त के के भन्छ भन्छ नि हो। तर हामी आफ्नो हात्ती के अरे काग कराउनु कुकुर भुक्दै जान्छ, हात्ती चाहिँ लम्किँदै जानुपर्छ।
तर यो त्रिपक्ष वार्तामा के कस्तो भयो भन्ने विषयलाई अलिकति यहाँ आरटीआई पनि गरिएको थियो र आरटीआईमा जुन कुरो उल्लेख गरेको छ र त्यो त्रिपक्ष वार्तामा बस्ने जतिजना टोली थियो त्यो त्रिपक्ष तुरेपछि त्यो स्टेटमेन्ट जुन दिएको थियो, आरटीआई र त्यो त्रिपक्ष वार्ता सकेको बादमा जुन स्टेटमेन्ट दिएको थियो त्यो पनि मेल खाएन भन्दैछन्।
अब त्यो त के अरे अब जो मिटिङमा गयो होइन, त्यसमा चाहिँ हामी अनभिज्ञ छौँ है। तर हाम्रो चाहिँ त्यही हो, पीपीेेएस भनेको गोर्खाल्याण्ड हो र हामी त्यही मुद्दामा अडिग छौँ होइन, अडिग छौँ र अहिले हामी पोजिटिभली जान्छौँ, पोजिटिभ छौँ, किनभने हाम्रो अहिले एमपी पनि हाम्रै गोर्खै हुनुहुन्छ, एमएलए पनि हाम्रै छ र हाम्रो अध्यक्ष पनि एउटा रेलको ट्र्याक जस्तो भएर हामी गइरहेको छौँ। सबै जनताले पनि उहाँलाई साथ दिइरहेको छ र हामी चाहिँ त्यही आशावादी छौँ कि पीपीेेएस भनेको चाहिँ गोर्खाल्याण्ड हो भनेर चाहिँ।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासीलाई मेरो नमस्कार अनि नयाँ वर्षको पनि शुभकामना। अनि हिजो मात्रै एउटा दुर्घटना घट्यो भारतमा, हाम्रो देशमा, जुन चाहिँ हेलिकप्टरबाट एकदम कस्तो प्रकारले देहान्त भयो हाम्रो हायर अफिसरहरूको साथसाथमा यो पहाडमा एउटा सुपुत्र पनि त्यहाँ शहीद हुन पुग्यो। अनि सबैलाई हाम्रो पहाडको गोर्खेको तर्फबाट उहाँहरूको आत्माले शान्ति पाओस् अनि यो समस्यालाई पनि चाँडोभन्दा चाँडो सरकारले कस्तो प्रकारले दुर्घटना भयो त्यो पनि खोजी निकालिदिने म अनुरोध गर्दछु। विशेष गरेर अहिले पहाडको राजनीतिमा तपाईँहरू सबैले बुझिरहनु भएको छ, घरि कसैले पीपीेेएस भन्छ, कसैले जिटिए इलेक्सन भन्छ, कसैले के के भन्दै भन्दैछ। तर म त यही भन्न चाहन्छु, सम्पूर्ण भारतवर्षमा छरेर बसेको गोर्खाहरू अनि पहाडमा राजनीतिको झन्डा बोकेर राजनीतिको चौकी तताउने, पैसा कमाउने, नाला झोडाको लोभ देखाएर हाम्रो जनताहरूलाई भड्काउने दाजुभाइहरूलाई म यही अनुरोध गर्न चाहन्छु, यो गणतान्त्रिक देशमा राजनीति गर्ने अधिकार सम्पूर्ण जनतालाई छ। सम्पूर्ण मान्छेले आफ्नो आफ्नो अधिकार अनुसार झन्डा निकाल्नु पाउँछ, राजनीति गर्नु पाउँछ। तर म एउटा चेलीको नाताले यही भन्न चाहन्छु, हामीले आफ्नो राजनीतिक रोटी सेकाउने काम नगरौँ। एउटा सम्पूर्ण गोर्खाको मुद्दा छ, हाम्रो समस्या छ, यसको हल गर्नपट्टि लगाउँ। हामी त्यो पछि आफ्नो आफ्नो झन्डा लिएर राजनीति गर्नु सक्छौँ। फिलहाल हेर्नुहोस्, अब हरियो झन्डालाई 19 तारिक 19 देखि दिएको 2019देखि हामीले अघि बढेर यो मुद्दाको लागि अघि बढ्दैछौँ। सायद 3 साल मात्र हुन गइरहेको छ र पनि हामी एकदमै साह्रो प्रयासमा छौँ, यति साह्रो प्रयासमा छौँ। अघि भाइले प्रश्न गर्नुभयो तपाईँहरूको पीपीेेएस के हो? हामीले त 86 मागेको गोर्खाल्याण्ड नै हो, अघि बहिनीले भनिदिनु भयो। तर हेर्नुहोस्, जब अध्यक्षले 28 महिना आन्दोलन गर्नुभयो, भूतपूर्व हाम्रो अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले 28 महिनाको आन्दोलनपछि उहाँले के चाहिँ पाउनुभयो, के चाहिँ ल्याउनु भयो? उहाँले लडतडो कुरामा मान्नु भएको थिएन। जसरी पनि एक स्टेप म गोर्खाको लागि एउटा धरातल बनाउँछु, गोर्खाको धरातल बलियो बनाउँछु। किनभने दार्जिलिङमा टुरिस्ट आउँछ, टुरिस्ट आउँदा कहाँ गइस् भन्दा दार्जिलिङ गोर्खा पार्वत्य परिषद भन्दा यो गोर्खाको किपट रहेछ भनेर बुझोस् भन्ने उहाँको हेतुले जब दिल्लीमा वार्ता भयो, गोर्खा शब्द हाल्नु नमान्दा पनि उहाँले फर्केर आएर 40 दिन 40 लाख स्ट्राइक फ्याँकेर सरकारलाई घुँडा टेकाएर चाहिँ गोर्खा शब्द हाल्नु लाउनु भएको हो, सफल हुनुभएको हो। पूर्ण गोर्खालाई म मात्रै हुँ, म मात्रै गरौँ भनेर कहिले सोच्नु भएन।
उहाँको सम्पूर्ण कथा तपाईँहरूलाई थाहा छ, इतिहास थाहा छ, उहाँको हालत पनि तपाईँ युवावर्गहरू भाइहरू हो, सबै थाहा छ। म के भन्न चाहन्दिनँ। तर विशेष गरेर के हो भने जब आपालाई थाहा भयो गोर्खाल्यान्डको आवाज माग्दाखेरि सरकारलाई कहाँ साह्रो पर्छ, कहाँ के हुँदैछ, यो भूभाग किन इन्कर्पोरेट भएको छैन, सबै कुरो छर्लङ्गै बुझाएर उहाँले सिक्स सिडुलको मार्फतै हामीलाई पार लाउने प्रयास गर्नुभएको थियो। त्यो सिक्स सिडुल पनि भइसकेको, त्यो सिक्स सिडुल हुनुभन्दा पहिला आपाले, म एउटा कति भाइहरूले भन्छ केही गरेन, के सुभाष घिसिङले केही गरेन भन्छ, तर 75 वर्ष भारत स्वतन्त्र भएको 75 वर्षसम्ममा अझ कुनै पनि लिडरले गोर्खाको हितमा भारत सरकारलाई केस लगाएको छ भने निकाओस्, देखाओस्। त्यस्तो नेता हुँदा हुँदै पनि अब उहाँले बुझ्नुभयो कि हामी त माटोसँग आएको, हामी विदेशी होइनौँ र हामीलाई हाम्रो किटपट चाहिन्छ भनेर सिक्स सिडुल छिराउनु भएको हो नि त। त्यो पनि ल्याउनु दिएन। त्यसमा पनि के भयो, तपाईँ र हाम्रो बालेको पाकेको बालीमा चरा मुसा लाग्यो, लाग्यो नि यस्तो अहिले पनि लाग्दैछ। हाम्रो युनिटी भड्काउने कुरा गर्दैछ। आपाले नमरिकन भन्नुभएको थियो, लास्ट आपाको शब्द थियो, अब के गर्नुपर्छ, प्रत्येक यहाँ हाम्रो गोर्खालाई टुक्रा टुक्रा पार्ने षड्यन्त्र चल्दैछ, भिन्न भिन्न पार्ने षड्यन्त्र चल्दैछ र तपाईँहरूले जात जातमा फुटाउने प्रयास गर्दैछ। तपाईँहरू चङ्खो बस्नुहोस्। मेरो कार्यकर्तालाई म घर घरमा गएर यो माटोको महत्त्व, अस्तित्वको महत्त्व बुझाउने प्रयास गरिदिनुहोस् भनेर सानो 4 लाइन लेखेर जानुभएको थियो। बादमा त फुट्यो त, तामाङ भोट, लामा भोट, लिम्बू भोट, यस्तो प्रकार उहाँको दूरदर्शिता थियो नि त भाइ। अनि उहाँले हाम्रो गोर्खाल्यान्डको निम्ति जुन चाहिँ आवाज उठाउनु भयो, त उहाँले चाहिँ किन चाहिँ भारत सरकारलाई चाहिँ केस लाउनु भयो? हाम्रो मालिक देखाउ न त, यो तिमीले दिनु सक्दैन भने मालिक देखाऊ भनेर त प्रश्न गर्नुभएको थियो। त्यति बेला सुप्रिम कोर्टमा लागेको केस चाहिँ के थियो भाइ भन्नुहोस् त? Subhash Ghising versus India government थियो। त्यहाँको भर्डिक्टले के भन्छ त? This is a political solution. अब पोलिटिकली नै सल्भ गर्नु पऱ्यो नि त भाइ यसलाई। अन्त हाम्रो पीपीेेएस भन्दैछौँ हामीले, पीपीेेएस त लाटा देखेको गोर्खाल्यान्ड नै हो, तर उहाँको मेनिफेस्टोमा हालेको, उहाँले हालेको हो नि त पीपीेेएस। सायद म सम्झिन्छु सुप्रिम कोर्टको भर्डिक्ट जुन थियो, this is a political solution, सायद पोलिटिकली नै सल्युसन गर्नु सक्छ होला। हामी चाहिँ आशा गर्छौँ उहाँ, हाम्रो त आशा त गोर्खाल्यान्ड नै हो, तर उहाँले के दिन्छ त? र त्यो हामी चाहिँ यो जिटिए थोत्रे आपाले त कमसेकम डिजिएससी त एउटा कन्स्टिट्युसनल ग्यारेन्टी भएको, संविधानभित्र भएको हालेको थियो नि त। हामी त संविधानभित्र भएको चिज हालेको थियो नि त। र 8000 जति पनि स्टाफहरूले अहिलेसम्म निकाल्न सकेको छैन, सक्यो, निकाल्न सकेको छैन। टर्चर दियो, आफै निक्लियो, तर निक्लियो भनेर उनीहरूले कहिले पनि चिटिदिन सकेको छैन। त्यति बलियो धरातल थियो। सायद सिक्स सिडुल चेक भए भाइ तपाईँहरूले पनि अहिले रिपोर्टर नगरेर सायद के के हुनुहुन्थ्यो होला, स्टेट भइसकेको हुन्थ्यो होला। र पनि एउटा मौका छ। सम्पूर्ण जनतालाई म यही भन्न चाहन्छु, जिटिए चाख्यो, जिटिए चाख्यो, 11 वर्ष जिटिए चाख्यो, तर जिटिए राजनीति गर्ने नेताको कुशल नेतृत्व हुनुपर्छ, हृदय साफ हुनुपर्छ, आफ्नो जुन चाहिँ भिजन छ त्यसलाई अघि लाएर हिँड्नुपर्छ। मान्छेले जेसुकै भन्नुहोस्, तर म गोर्खालाई पार लाउँछु भनेर सुभाष घिसिङ जस्तो एउटा निर्णय हुनुपर्छ। र हामी के भन्न चाहन्छौँ भने उहाँले नै जिटिए हुँदैन, जिटिएले अब केही गर्नु सक्दैन भनेर जलायो। अनि त्यो व्यवस्थामा लोभ गर्नु चाहिँ सुहाएन। र आफ्नो स्वाभिमान नबेच्नुहोस् भाइ, एकपल्ट मौका दिनुहोस्। हामी अडिग छौँ, हामी काम गरेको गरेको छौँ, हामी भन्दैनौँ कि दिल्लीमा के के काम भयो भनेर। किनभने जब आपाले सिक्स सिडुल एमओ सिग्नेचर गरेर आउँदाखेरि 7 घुम्तीमा 33 कोटी लागेको छ उहाँलाई मार्नुको लागि। लास्ट केटाले, जुन केटा मर्यो पुलिसको गोलीले, त्यसको मोबाइलमा के छ, ओपरेसन सक्सेस। त्यो केटाकोमा एउटा क्रसको चिन्ह लगाएको थियो, सायद त्यो नागाहरू केटा हुनुपर्छ। हामी पनि पछिबाट हेऱ्यौँ पोस्टमर्टम गर्नु जाँदाखेरि त्यसको भर्सन अनुसार जसले उसलाई काममा लगायो सुभाष घिसिङ मार भनेर, सुभाष घिसिङ मऱ्यो भनेको हो नि। र हेर्नुहोस् त भाइहरू, तपाईँ र हामीलाई राम्रो काम गर्नु दिँदैन है। अहिले पनि खुट्टा तान्ने थुप्रै छ। र सम्पूर्ण माइतीहरूलाई, सम्पूर्ण चिलेलाई म यो भन्छु, तपाईँले एकपल्ट मौका दिनुहोस्। हामी 7देखि नै अडिग भएर बसेको बसेको छौँ। हाम्रो मुद्दा अघि बढेको बढेकै छ। अघि पीपीेेएस भन्नुभयो, हेरौँ न त, टेबलमा टक आओस्, के हुन्छ। तर हामीलाई यस्तो व्यवस्था दिनुपर्छ कि एउटा कन्स्टिट्युसनल ग्यारेन्टी भएको, संवैधानिक ग्यारेन्टी भएको, लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर, सम्पूर्ण पावर भएको एउटा। हामी यहाँको के हौ, खाँटी नागरिक हौँ, हामी माटोसँग आएको हो, सन्धि चुक्ति भूमिको यो। हामी यहाँ काम गरेर पैसा कमाउनु आएको विदेशी होइनौँ। र यो टुङ्गो लाउनुपर्छ ताकि आउने भावी सन्तानले विदेशीको लाञ्छना नसहोस्, भाग्नु नपरोस्। हाम्रो किपट रुँगेर बसौँ, भनेर चाहिँ म भन्छु। र यो एकपल्ट मौका छ, ढिलो भयो भने नअत्तालिनुहोस्। हाम्रो प्रयास जारी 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 छ, किन फत्ते फत्ते हुन्छै हुन्छ। नभएको खण्डमा पनि तपाईँ हामी एक भएर के गर्नुपर्छ, तपाईँहरूको सुझाउ लिएर, जनताको सुझाउ लिएर, नेताहरूको सुझाउ लिएर हामी अघि बढेको हुन्छौँ। तर हामी झन्डा चेन्ज गर्दैनौँ, किनभने यो हरियो झन्डा चाहिँ जातिको निम्ति झन्डा हो, मुद्दा बोकेको झन्डा हो। यसले पोलिटिकल चेयर रोजेको छैन। त गणतान्त्रिक देशमा अहिले पोलिटिकल्ली आउनुपर्ने कारणले गर्दा आफूले लिनु कर लागेको मात्रै हो। र तपाईँहरू जनताहरू नअत्तालिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। भुक्ने कुकुरले टोक्दैन, हामी हाम्रो काम गरेको गरेकै गरेकै छौँ, हामी फत्ते गर्छौँ। अलिकति समय दिनुहोस्। तपाईँहरू हामीमाथि विश्वास गर्नु पनि होइन, ऊ पनि एउटा मुद्दा बोकेर हिँडेको सिपाही हो। हामी नेता भनिदिउँ न, राजु विष्टलाई अनुभव भयो गोर्खाहरू मेरो सन्तान यस्तो छ भनेर। र अध्यक्ष महोदय मोहन घिसिङले यति साह्रो लागि पर्नु भएको छ, उहाँलाई म धन्यवाद नदिई सक्दिनँ। त्यसै राजु विष्टले बारम्बार एक्लो एमपीले पनि उसलाई बारम्बार बारम्बार झकझकाएको झकझकाएकै छ, उहाँलाई पनि मुरीका मुरी धन्यवाद दिन चाहन्छु। उहाँले महाकालको अघिपट्टि गरेको प्रमिस निभाउँछ भन्ने म आशा गर्छु। त्यसरी नै निरजजी पनि बहुत काम गर्दैछ। र सम्पूर्ण जनताहरू जो इलेक्टेड भएर गएको छ, मेजोरिटी हामीसँग छ। ममता ब्यानर्जी, मिसेस ममता ब्यानर्जीले भन्नुभएको थियो, जति बेला हामीले 105 दिनको यहाँ बन्दी फ्याँक्यो, अन्धामा धुन्दामा मान्छे मऱ्यो, बिमार भयो, ताँबा खायो, इस्कुस खाएर नानीहरू बिमार भयो, त्यति बेला हामीले डायलग ओपन गरिदिनुहोस् भनेर पठाएको जनताको पिर मार्का देखेर। त्यसलाई उहाँले चिठी देखाएर भन्नुभएको छ, पहाडको सबभन्दा विश्वासी पार्टी भनेर। मलाई विश्वास छ हरियो झन्डा बिग्दैन भनेर, हल्लिँदैन भनेर। र तपाईँहरूले हामीमाथि विश्वास गर्नुहोस्, विश्वास गरि नै रहनु भएको छ। अहिले सल बनाउने कामै छैन, जसले जेसुकै भन्नुहोस्, नाला झोडा दियोस् अथवा जेसुकै दियोस्, काम गरेर खानुहोस्, त्यो हाम्रो रेभेन्यूको पैसा हो। तर मुद्दाको लागि, तपाईँहरूको नानीको भविष्यको लागि दरिलो धरातल हामी ल्याउँछौँ। यसको लागि तपाईँहरूले हामीलाई साथ दिनुपर्छ भन्दै म बिदा लिन चाहन्छु। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।